दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय भारत र पाकिस्तान बीच भएको द्वन्द्वले नेपालमा पनि टेन्सन बढाइदिएको छ। पछिल्लो 48 घण्टामा सशस्त्र प्रहरी बलको 312वटा पेट्रोल 1844 स्थानमा चेक पोइन्ट राखिएको खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट छ। रेशमलाल चौधरी पक्राउ प्रकरणबारे गृहमन्त्रीले के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दुर्गा प्रसाईबारे ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजावादीले गृहमन्त्रीले चेतावनी दिँदै संविधान विरोधी गतिविधि सह्य नहुने बताइएको छ। राजावादीले भीषण आन्दोलन, राजा फर्काउने आन्दोलन गर्ने बताएका छन् भने भारत पाकिस्तान तनावमा नेपाल अझै किन बोलेन त्यसबारे पनि विशेष रिपोर्ट छ। आफ्नो किडनी फेल भएको बारे प्रधानमन्त्री केपी शर्मा ओलीले खुलासा पारेका छन् भने राजसंस्था पुनर्स्थापनाका लागि जेठ 15 गतिबाट अनिश्चितकालीन आन्दोलनको घोषणा राजतन्त्रवादी नेताहरूले गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। यता अपरेसन सिन्दूर जारी रहेको भारतले बताएको छ। पाकिस्तानले सैन्य कारबाहीबारे के के भन्यो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। अब कसैले चाहेर पनि राजावादीहरूको एकता नटुट्ने कमल थापाले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। भारत पाकिस्तानबारे नेकपा माओवादीका सांसदहरूले सरकारको धारणा माग गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, गभर्नर नियुक्तिमा राष्ट्र बैङ्कलाई भर्ती केन्द्र बनाउने सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले मिलेर गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो 48 घण्टामा सशस्त्र प्रहरी बलको 312वटा पेट्रोलिङ भएको छ। 1844 स्थानमा चेक पोइन्ट राखिएको छ। पछिल्लो समयमा विकसित क्षेत्रीय सुरक्षा परिस्थितिलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले 48 घण्टामा सीमा इलाकामा 312वटा पेट्रोलिङ र 1844 स्थानमा चेक पोइन्ट राखेको छ। वैशाख 23 गते मङ्गलबार बिहानदेखि बिहिबार बिहानसम्म 48 घण्टामा भारतीय समकक्षी सशस्त्र प्रहरी बल एसएसबी सँगको सहकार्यमा सीमा इलाकामा 84वटा संयुक्त र 228वटा एकल पेट्रोलिङ गरिएको बताइएको छ। भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबीसँग संयुक्त पेट्रोल वैशाख 23 गतेबाट 20 गते 20वटा गरिएको छ। 24 गते 16वटा गरिएको छ। लगायत दर्शक महानुभावहरू, यति बेला नेपाल सीमा क्षेत्रमा पनि उच्च निगरानी समेत राखिएको छ। दर्शक महानुभावहरू, यता राजसंस्था पुनर्स्थापनाका लागि जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन घोषणा गर्ने भएको छ। राजसंस्था पुनर्स्थापनका लागि गठित नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको हो। बिहिबार पत्रकार सम्मेलन गर्दै समितिले तीन प्रमुख मागसहित आन्दोलनको घोषणा गरेको छ। परिवर्तनकारी र परम्परागत शक्तिबीच शक्ति सञ्चायत लगायत गर्दै राजसंस्था हटाउने गरी नयाँ समझदारी, सर्वधर्म सम्भावनासहितको पूर्ण धार्मिक स्वतन्त्रता सहित हिन्दू राष्ट्र र बलियो स्थानीय सरकार उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, बिहिबार पत्रकार सम्मेलन गर्दै समितिले तीन प्रमुख मागसहित आन्दोलनको घोषणा गरेको हो। परिवर्तनकारी र परम्परागत शक्तिबीच सञ्चायता कायम गर्दै राजसंस्था हटाउने गरी नयाँ समझदारी, धर्म सर्व सम्भावना सहितको पूर्ण राजनीतिक तथा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र बलियो स्थानीय सरकार उनीहरूको माग रहेको छ। आन्दोलन घोषणा गर्दै सुवेदीले भनेका छन्, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, भद्र अवज्ञा र सत्याग्रह सहितको आन्दोलन हुनेछ। राजा र जनताबीच षड्यन्त्रपूर्वक टुटाइएको धागोलाई फेरि पनि जोडिने उनीहरूले बताएका छन्। तर दर्शक महानुभावहरू, यता राजावादीलाई भने गृहमन्त्रीले चेतावनी दिएका छन्। राजावादीलाई गृहमन्त्रीले चेतावनी दिँदै संविधान विरोधी गतिविधि सह्य नहुने बताएका छन्। गृहमन्त्री रमेश लेखकले संविधान विरोधी गतिविधि कुनै पनि हालतमा सह्य नहुने बताएका हुन्। तिनकुने घटनामा पक्राउ परेका विषयमा उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले बिना कुनै पूर्वाग्रह आवश्यक अनुसन्धान भइरहेको बताएका छन्। तिनकुने क्षेत्रमा पूर्व राजाका समर्थकहरूले गरेको प्रदर्शनका क्रममा विध्वंसात्मक घटनालाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएको बताइएको छ। संविधान विरोधी गतिविधि कुनै पनि हालतमा सह्य हुने छैन। घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिएर बिना कुनै पूर्वाग्रह आवश्यक अनुसन्धान र अभियोजनाको कार्य भइरहेको छ, सदनलाई उनले जवाब दिँदै भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच भारत पाकिस्तान तनाव झन बढेको छ, नेपाल अझै मौन रहेको छ। भारतले पाकिस्तानी भूमिमा आक्रमण गरेपछि बढिरहेको तनाव विश्व समुदायले प्रतिक्रिया दिइरहे पनि खुल्ला सीमा भएको नेपालले अझै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। हिजो गृहमन्त्री रमेश लेखकले अध्यक्षतामा राष्ट्रिय सुरक्षा समिति र प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको बैठक बसे पनि आधिकारिक धारणा भने अझै सार्वजनिक नभएको हो। राष्ट्रिय सुरक्षा समितिले सीमा क्षेत्र र विभिन्न स्थलहरूमा सुरक्षा सतर्कता अपनाउने निर्णय गरेको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठकमा भारत पाकिस्तान बीच भएको घटनाक्रमका बारेमा नेपालमा पर्न सक्ने विभेद सुरक्षा चुनौती तथा असरहरूको सम्बन्धमा समीक्षा गरेको रक्षा मन्त्रालयका सचिव एवं परिषदका सदस्य सचिव रामेश्वर दङ्गालले जानकारी दिएका छन्। तर आक्रमणबारे नेपालले भने मुख नखोलेको हो। नेपाल सार्क राष्ट्रको अध्यक्ष समेत राष्ट्राध्यक्ष समेत रहे भए पनि सार्कका दुई दशक बीचको तनावमा बोलिरहेको छैन। यसैबीच भारतले पाकिस्तानमा आक्रमण गरेको विषयमा दलहरूबीच मत बाजिराखेको छ। दर्शकवृन्द, यसैबीच यता पाकिस्तानसँगको युद्ध नेपालले भारतलाई साथ दिनुपर्ने नेपाली काङ्ग्रेसका नेता सांसद रामहरि खतिवड़ाले बताएका छन्। भारतले पाकिस्तानी आतंकवाद विरुद्ध थालेको लडाईँमा नेपालले साथ दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खतिवड़ाले आतंकवाद साझा चुनौती भएको भन्दै त्यस विरुद्ध लडाईँमा जुनसुकै देशलाई सहयोग गर्नुपर्ने आवश्यकता उठाएका छन्। भारतले पाकिस्तानको आतंकवाद विरुद्ध सुरु गरेको कारबाही नेपालले पनि जोखिमयुक्त अवस्थामा पुगेको छ। यस्तो जटिल परिस्थितिको सामना गर्न सरकारले पूर्व तयारी गर्नुपर्छ उनले बताएका छन्। आतंकवाद विरुद्धको लडाईँमा जुनसुकै देशलाई पनि हामीले समर्थन गर्नुपर्ने भन्दै उनले भारतलाई समर्थन गरेका छन्। दर्शक महानुभाव, यता भने भारत र पाकिस्तान तनावबारे माओवादी केन्द्रका सांसदहरूले जवाफ सरकारको जवाब के हो, धारणा के हो भनेर माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भारत र पाकिस्तान बीच भएको पछिल्लो समय देखिएको तनावबारे नेपाल सरकारको धारणा माग गरेको छ। दर्शक महानुभाव, यसैबीच अध्यक्ष राजेन्द्र लिङ्गदेनले चेतावनी दिँदै आन्दोलन कमजोर ठाने बढारिलिनु पर्ला भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी जेठ 15 गतेदेखि गरिने आन्दोलन निष्कर्षमा पुर्याएर छाड्ने बताएका छन्। बिहिबार राजावादीले संयुक्त रूपमा गरेको पत्रकार सम्मेलनमा उनले आन्दोलन निष्कर्षमा पुर्याउने दावी गरेका हुन्। आन्दोलनमा दमनको सहारा लिए बढारिनु पर्ने उनले चेतावनी सरकारलाई दिएका छन्। यसलाई अनदेखा गर्नुभयो, दमनको सहारा लिनुभयो, कमजोर ठान्नुभयो भने बढारिनु पर्ने स्थिति आउन सक्छ, आग्रह छ बढार्न नपरोस् उनले भने। अब बल सरकारको कोटमा रहेको समेत उनले बताउँदै बल सरकारको कोटमा छ, कुनै दमनको जालझेलको सहारा लिएर होइन, समझदारीमा आउनुहोस् अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद हरि ढकालले नीति तथा कार्यक्रमबारे व्यङ्ग्य गरेका छन्। नीति तथा कार्यक्रममा प्रतिशोध साधिन्छ लेखिएको भए पनि हुने थियो उनले भनेका छन्। उनले नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साधिन्छ रवि लामिछाने, रेशमलाल चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए पनि हुने व्यङ्ग्य गरेका छन्। उनले राष्ट्रिय व्यापक दलीयकरण गर्ने, संवैधानिक निकाय कब्जा गर्ने, राष्ट्र बैङ्क काङ्ग्रेसको भागमा र धितोपत्र एमालेलाई दिइएको खुलमखुला बहस गराइएका विषय पनि नीति तथा कार्यक्रममा समेट्न सरकारलाई व्यङ्ग्यात्मक रूपमा आग्रह गरेका छन्। यहाँ गजब हुँदो रहेछ, गर्न नसकिने र नगरेका काम लेख्ने अनि गरेका काम नलेख्ने पो रहेछ, यही लेख्या भए हुन्थ्यो त। नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साधिन्छ, रवि लामिछाने, रेशमलाल चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए हुन्थ्यो उनले भने। उनले नीति तथा कार्यक्रम यथास्थितिलाई निरन्तरता दिने दस्तावेज भएको पनि टिप्पणी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता भारत पाकिस्तान युद्धको फ्रन्ट लाइनमा गोर्खाली सेना प्रयोग नगर्न माग गरिएको छ। भारत पाकिस्तान युद्धको फ्रन्ट लाइनमा गोर्खाली सेना प्रयोग नगर्ने वातावरण बनाउनु पर्ने आवाज सांसदमा उठेको छ। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै माओवादी केन्द्रकी सांसद मीना तामाङले यस्तो माग गरेका छन्। दुई दल तथा दुई देशबीचको लडाईँमा पहिलो प्रयोग नेपाली गोर्खाली सेना प्रयोग नगर्न भारत सरकारसँग गम्भीर छलफल गर्न माग गर्दछु उनले भनेकी छन्। यसैबीच दर्शक महानुभावहरू, पछिल्लो समय भारतले पाकिस्तान होस् या चाइनासँग लडाईँ हुँदा नेपालका गोर्खा फौज पठाउने गरेको भनेर आलोचना पनि कतिपय ठाउँमा भइराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अपरेसन सिन्दुर अझै जारी रहेको भारतले पनि प्रतिक्रिया दिएको छ। दर्शक महानुभाव, भारत र पाकिस्तानको लडाइँबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने बिचौलिया प्रवृत्ति अन्त्य नभएसम्म देशमा अर्थतन्त्र ठप्प तथा सङ्कटमा पर्ने वर्षमानपुर अनन्तले बताएका छन्। राजावादीको 15 गतेको आन्दोलनबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पाकिस्तानले भर्खरै आकाशमै भारतको ड्रोन नष्ट गरेको खुलासा भएको छ। पाकिस्तानी अधिकारीहरूले बिहिबार मे 8मा बिहिबार लाहोर सहरमा एक भारतीय ड्रोन खसालिएको दावी गरेका छन् भने स्थानीय प्रहरी अधिकारी मोहम्मद रिजवानले बताए अनुसार लाहोरको बल्टन विमानस्थल नजिकै एउटा ड्रोन झारिएको छ। उक्त स्थान भारतको सीमाबाट करिब 25 किलोमिटर 16 माइल टाढा पाकिस्तानमा भएको PLA जनाएको बताइएको छ। यसैबीच भारतले कश्मीरको सीमाना नियन्त्रण रेखा नजिकका गाउँमा हजारौं मानिस खाली गराएको छ। उक्त क्षेत्रमा दुवै देशका सैनिक ठूलो सङ्ख्यामा तैनात गरिएको पनि बताइएको छ।